Okay, let's go.
Hello, welcome to my YouTube channel STG Vlogs। यहाँले हेरेर माया गरिदिनु होला। र म अहिले टोखा छरे आइपुगिसकेको छु र यहाँको बाटो यस्तो हुस्सी लागेको छ कि हुस्सी लागेर केही पनि देखेको छैन भने। नर्मली मेरो ल यो बाटोमा कमसेकम ल 100देखि ओभर हुनुपर्ने स्पिड, तर कतिमा भन्दाखेरि त्यही 60 स्पिडमा चलाइरहेको छु मैले। केही देखिँदैन बाटो यस्तो छ। यस्तो भएपछि त गाउँ जान पनि टाइम ढिला हुन्छ। आज फेरि मर्निङ टाइम हिजो निस्किनु पर्ने काठमाडौँबाट, र आज मर्निङ टाइममा छिटो छिटो घरै जाउँ भनेर निस्केको। हुस्सीको कारणले गर्दाखेरि केही पनि देख्न सकेन। र वाचिङ my video हेरेर माया गरिदिनु होला। आँखाबाट हेलो गाइस, म अहिले आइपुगेँ हाम्रो त्रिशुली बटार भन्ने ठाउँनिर आइपुगेँ। र त्रिशुलीको हालत पनि मौसम यस्तै रहेछ, हुस्सी लागेको। र हाम्रो नुवाकोट जिल्लामा कुन टाइममा लाग्छ त हौ घाम भनेको चिज? यस्तो हुस्सी लागेको छ यार, दुःख पाउँछ हौ। चिसोले गर्दाखेरि पुरै खुट्टा मेरो प्यालेस होला जस्तो भइसक्यो। त्यस्तो डेन्जर हुने रहेछ चिसोमा हिँड्दाखेरि। र यहाँहरू सेफ्टी पाराले आफ्नो सुरक्षित गरी काम गर्नु होला बाइकमा हिँड्ने बेलामा। र आजको मेरो हालत खुट्टा बेहाल भइसक्यो, खुट्टा अब प्यारलेसै होला जस्तो भइसक्यो। र हामी आइपुगिसके त्रिशुली बजारको नयाँ न्यु पुल, पुरानो पुल उता पारी छ, यो नयाँ पुल। त्रिशुली बजारको महल सबै सुरक्षा खाली छ। र म चाहिँ लागि अब आफ्नो गाउँ त्रिशुली बजारदेखि सामारी भन्ने ठाउँसम्म हो। र त्रिशुली बजारदेखि सामारसम्म लगभग 16 कि 18 किलोमिटर छ। अहिले म आइपुगेँ मेरो गाउँको बजार सामारी भन्ने ठाउँ हो। काठमाडौँबाट आउँदाखेरि चिसो चिसो, यहाँ आउँदाखेरि पुरै घाम लागिसकेको रहेछ। र हाम्रो गाउँको बजार यस्तो छ हालत, भनौँ न जसको पैसा राम्रो छ उसैको राम्रो छ भन्न खोजेको हो। र बजारको माहौल के छ दाइ? म बिहान काठमाडौँबाट आएर घरमा छिरेर पनि अहिले केटाहरूसँग अब हामी गोरु जुत्ता हेर्न तारुका भन्ने ठाउँमा जाँदैछु। लगभग यहाँबाट लाग्छ होला 1.5देखि 2 घन्टा। र मेरो घर डाँडाको पछाडि हो र यहाँ डाँडामा आइपुगेँ भने पनि भइगयो। केटाहरू यहाँ छ अरे भन्छ, दाईहरू भेना सालोहरू। सो बाइक त यहीँ रहेछ। कता केटाहरू? केटाहरू कतिखेर जाने? के छ त मामा हालखबर? ल जाउँ जाउँ जाउँ, ल ल, कताको जाने हो? गेम हेर्न जाने कि तारुका जाने हो? गाउँको बाटो यस्तो फुटबल हेर्ने यात्रा हामी केटाहरूको सबै ग्याङै ग्याङ छ, कोही अगाडि कोही पछाडि। के भयो, बाइकले तानेन क्या हो? बाइकले तानेन?
बाइक भएन, बाइक भएन, ठेकदार साहबको बाइकमा खान्द्रा खान्द्रा गराउँछ यार। के भयो? धादिङ जिल्ला आइपुग्यो। धादिङ जिल्ला कुबा पात्ले भन्ने ठाउँमा हामी फुटबल हेर्न जाँदैछौँ र यहाँको कस्तो लाग्छ हेरेर माया गरिदिनु होला। जङ्गलको जङ्गल हो त्यो धादिङ हो। माने आइपुग्यो, माने। अबको 2 किलोमिटरदेखि 3 किलोमिटरमा पात्ले फुटबल ग्राउन्ड आइपुग्छ। पात्ले त्यो डाँडा मुनितिर हो। तल गयो धादिङ पुग्छ, धादिङ माथि गयो कुबा। अब यहाँबाट बाटो अफरोड होला फेरि यार, फट आमामामा, बाटोको बिचो बाइकले तान्छ कि तान्दैन हो। अफरोड बाटो आइपुग्यो। अफरोड बाटो गाउँघरको बाटो, अघिको बाटो त अलि राम्रो नै थियो र हाम्रो सिमाना पनि नुवाकोट क्रस सक्यो र अहिले यो धादिङ सिमाना हो। धादिङ सिमानाको बाटोको हालत यस्तो छ। फट बाटोको बिचो अगाडि कुद्नु पऱ्यो यार, फट बाटो छोडाउनु हो, बाटो छोडाउनु दाजु। ओ गाउँघरको बाटो फट बाटो खत्तम, बाटो खत्तम, आयामै बाटो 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 खत्तम भयो। अहिले यस्तो के हो बाटो हट। फुटबल ग्राउन्ड मैदान पनि हामी आइपुग्यो र हामी तल ग्राउन्डमा छु, फुटबल ग्राउन्ड माथि ग्राउन्डमा छ। सो यहाँलाई देखाउने छु कस्तो रहेछ वाचिङ my video. बाटो त यस्तो छ, बाटोको हालत। फुटबल ग्राउन्ड त निकै माहौल गरम छ कि के हो, तातो मान्छेहरू त टन्नै रहेछ त। फुटबल ग्राउन्ड आइपुगे। बाइक राख्ने ठाउँ छैन कि के हो यार। र फुटबलको गेमको माहौल हेरौँ। ओ my God, निस्किनु गाह्रो भयो त। बाटोको हालत खतम। र माहौल कस्तो छ यहाँको माहौल फुटबलको?
हेर्नु है गाइस, हाम्रो धादिङ जिल्लाको पातले भन्ने ठाउँ यो फुटबल ग्राउन्ड। कुन कुन भर्सेस हो त यो?
केन्द्र बोलेर काउले रहेछ, के अरे काउले र कुबर रहेछ।
काउले र कुबा। यो हाम्रो गाउँको ग्राउन्ड ठुलो हो कि यो ठुलो हो?
यसको चौडाइ बढी छ, हाम्रो लम्बाइ बढी छ।
भनेपछि खासै डिफ्रेन्स छैन है।
यहाँ लम्बाइ बढी छ।
हाफ टाइम भयो।
लाडा
कुबाले एउटा हाल्यो, अनि के अरे ढकरे कि ढकरे,
एउटा
उनीहरू दुइटै गेमको एक एउटा गोल भएको छ, कम्पिटिसन भएको छ।
तर सिम्बो हामी पालो हेला ड्रामा चाहिँ अब ए
र फर्स्ट सेकेन्ड को हुन्छ थाहा छैन र अहिलेदेखि नै स्वागत गरिएको छ यहाँलाई। र ट्रफी पनि देखाउन लागिरहेको छ र देखाइदिनुहोस्। First, oh my god, super. कसको भाग्यमा रहेछ त अब भोलि, अब मानेको हो कि सेलेको?
पाउने कसको हो? हात राखेर भयो भने ल ल। ट्रफी खतरा रहेको छ। श्रीमान बहादुर कति गर्छ यो? इन्डियाबाट लिएर आएको रहेछ। यहाँ पात्लेको क्लबले समितिले इन्डियाबाट अब ट्रफी ल्याएपछि त सकिगयो नि, होइन भएन? भोलि कसले जित्छ होला त भन्नुहोस् त?
भोलि माने सम्भवतः।
अनि स्याङ्बो को पार्टी छ पछि छ?
माने जित्छ, माने।
माने सेले?
माने जित्छ।
माने कन्फर्म हो?
3 गोल खान्छ सेलेले।
ओ my God.
हेर है।
र अहिलेको टाइम रहेको छ कति बज्यो? 5 बजेर 46 मिनट गयो र सबैजना आफ्नो यात्रा लागे। र भोलि म के गरी यहाँ भएको छ भयो भने उपस्थित भयो भने यहाँलाई देखाउने छु गेम फाइनल।
म बिहेमा जान लाग्यो।